मेरो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट नमस्कार, साथै मेरो भिडियोमा स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईहरू मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आशा छ पक्कै पनि हजुरहरूले माया गर्नुहुनेछ भनेर। पछिल्लो समय तपाईहरूले मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ। तपाईहरूको यो माया देखेर एकदमै खुसी छु, एकदमै प्रेरणा अनि हौसला मिलेको छ। तपाईहरूलाई यो मायाको लागि हृदयदेखि नै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। आज म सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर उपस्थित भएकी छु। हप्ताको 2 दिन अथवा 3 दिन म हरेक दिन यस्तै भिडियोहरू चाहिँ लिएर आएकी हुन्छु। सहरिया बुहारीको बारेमा जानकारी तपाईहरूमा आज लिएर आएको हुन्छु। आज पनि त्यही जानकारी लिएर आएकी छु। तपाईहरूले हाम्रो सहरिया बुहारी सिरियललाई धेरै माया गरिदिनु भएको छ। तपाईहरूको माया देखेर हामीलाई एकदम खुसी लागेको छ र आगामी आउने दिनहरूमा पनि अझै योभन्दा धेरै दर्शक श्रोताहरूले माया गरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो सहरिया बुहारी सिरियल तपाईहरूले हेर्दै आउनुभएको छ र त्यसको बारेमा जानकारी दिन चाहन्छु। तर त्यो जानकारी दिनुभन्दा पहिला तपाईहरूले पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानल सर्च गरेर हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। हाम्रो सिरियल हरेक बिहिबार बेलुका 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आइरहेको हुन्छ र आज पनि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आइरहेको छ भाग 138। योभन्दा अघिल्लो भागमा 137 भागमा चाहिँ तपाईहरूले कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। अवश्य पनि यत्रो दर्शकहरू हुनुहुन्छ तर सबैले त हेर्नु पक्कै पनि भएको छैन। जतिले पनि हेर्नु भएको छैन भने कृपया एकचोटि हेर्नुहोला, हैन? हेरेर तपाईहरूले कथावस्तु अवश्य बुझ्नुहुनेछ, हैन? एकदम राम्रो छ। जुन हाम्रो गाउँ समाजमा भइरहेका कैयौँ घटनाहरूलाई चाहिँ समेटेर नै बनाएको सिरियल हो, हैन? र त्यसबाट तपाईहरूले धेरै कुराहरू पाठ सिक्नुहुनेछ, मनोरञ्जन लिनुहुनेछ भन्ने आशा छ। हाम्रो सहरिया बुहारी भाग 137 को बारेमा त अब भन्न पर्दैन, किनकि तपाईहरूले हेरिसक्नु भएको छ, तर हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला। तर आज 38 को बारेमा केही जानकारी दिन मन लाग्यो। तर 37मा चाहिँ के भइसकेको छ भन्दाखेरि इन्द्रे र पूजाले चाहिँ षड्यन्त्र गरिरहेका छन् अथवा यता रिमालाई चाहिँ रिमाको दाई बसन्तेलाई चाहिँ फसाउने योजना बनाइरहेका छन्। पहिला पहिला साथी बनाऊँ भन्यो पूजाले है भन्नुभयो र अहिले पछिल्लो समय आएर चाहिँ बिहे नै गर्ने प्रस्ताव राखिसकेपछि बसन्ते एकदमै छक्क परिरहेका छन् त्यो देखेर। तर बसन्तेले सिधै के गरिदिन्छन् त भने अस्वीकार गरिदिन्छन्, किनकि जुन कुरा बसन्तेलाई मन पर्दैन त्यही कुरा गएर गर्यो भने त स्वीकार गर्ने त सम्भावनै भएन, अस्वीकार गरिदिन्छन्। त्यो भएको कारणले गर्दा अब पूजाको कारणले गर्दा बसन्तेको जागिर चैट हुन्छ कि भन्ने एउटा आशा छ, के अरे त्यो आशंका गरिएको छ, होइन? किनकि त्यही हुने हो भने, त्यस्तै हुने हो भने त एक दिन बसन्तीले घर छोड्नुपर्ने अवस्था हुन सक्छ भन्दा नि अब भइसक्यो। बसन्तीलाई हिसाब किताब गरेर कामबाट निकालिसके, बसन्ती कामबाट निस्केर घर आइसकेको छ, होइन? तर घर परिवारमा यति धेरै आशा थियो, बसन्तीले पैसा कमाउँछ, हामीलाई खुसी दिन्छ, बसन्तीले कमाएको पैसाले केही न केही गर्ने भन्ने एउटा परिवारको एउटा योजना हुन्छ, प्लानिङ हुन्छ, त्यो छुट्टै किसिमको एउटा खुसी हुन्छ। तर परिवारलाई के थाहा बसन्तीको जिन्दगी कस्तो भइरहेको छ भन्ने कुरा, होइन? बसन्तीलाई दुःख छ, बसन्तीलाई त्यो घरमा राम्रो छैन, त्यो घर भनेको बसन्तीको लागि एउटा जेलभित्रको कैदी जस्तै छ भन्ने कुराहरू रिमालाई मात्र थाहा छ। किनभने रिमा एक दिन बसन्ते दाईलाई भेट्न भनेर बसन्ते दाईको काम गर्ने ठाउँमा गएकी थिइन्, तर त्यहाँ साउनीले गरेको व्यवहार देखेपछि उनीले बुझिसकिन् कि बसन्ते दाई एकदमै दुःखमा छन्, उनलाई दुःख छ। किनकि एउटा भनौँ न कैदीलाई त भेट्न दिन्छ आफन्त आउँदा भने रिमा भेट्न जाँदाखेरि भेट्न नपाएपछि पक्कै पनि त्यहाँ दुःख छ, दबाब छ, तनाव छ, होइन? त्यो रिमाले बुझेर धेरै पटक परिवारसँग रिक्वेस्ट गर्छिन्।
परिवारलाई दाइलाई भेट्न जाम, दाइलाई दुःख छ, सपना पनि नराम्रो देखेको छु, दाइलाई केही न केही समस्या छ भनेर उनीले आफ्नो परिवार आमासँग, राधा भाउजूसँग, त्यसै गरेर शिशिर दाई सबैसँग बिन्ती गर्छिन्, तर पनि उनको कुरा कसैले पनि सुन्दैनन्। त्यो सपना हो, बसन्तीलाई सुख छ, बसन्तीले भनेको थियो हैन, त्यो कुराले चाहिँ रिमाको कुरालाई अस्वीकार गरेको कारण हैन। तर रिमालाई थाहा छ बसन्ती दाईलाई पक्कै पनि खुसी छैन, सुख छैन। आफ्ना रहरहरू, आफ्ना सपनाहरू जलाएर बसन्ती दाई हाम्रो खुसीको लागि मात्रै त्यो घरमा एउटा कैदी जस्तै बनेर काम गरिरहेका छन् भन्ने कुरा केवल रिमालाई थाहा हुन्छ। भनिसकेपछि रिमा थाहा हुँदाहुँदै पनि उनले केही गर्न सक्दैनन्, किनकि परिवारले उनको कुरा सुन्दैन। नसुनेपछि उनी तनावमा मात्र हुन्छन्। तर 38 भागमा चाहिँ बसन्ती काम छोडेर घर आइसकेका हुन्छन् हैन। परिवारले घरमा कुरा गरिरहेका हुन्छन्। रिमा एकदमै हुन्छ नि, दाइलाई एक जोड नयाँ लुगा के दाइले तलब आएपछि मलाई एक जोड कुर्ता सुरुवाल ल्याइदिन्छु भन्नुभएको थियो, दाइले कुर्ता सुरुवाल ल्याइदिनु भएन भने म दाइसित त रिसाउँछु भनेर उनी कुरा गरिरहेको हुन्छ। आमालाई पनि ल्याइदिनुहुन्छ होला दाइले, पैसा आएपछि हामीलाई के के किनेर ल्याउनुहुन्छ, दाइ भाउजू सबैलाई ल्याइदिनुहुन्छ भनेर उनीहरू कुरा गरिरहेका हुन्छन् एक आपसमा। तर त्यो कुराहरू बसन्तीले उता काम छोडेर आउँदै गर्दा घरमा नपुग्दै उनले बाटोबाटै सुनेका छन्। उनी एकदमै चिन्तित छन्, किनभने बहिनीले त्यति आशा राखेकी रहेछन्, परिवारमा त्यस्तो आशा छ, तर परिवारलाई के थाहा बसन्ती उहाँ कस्तो परिस्थितिमा छ, बसन्तीलाई कस्तो भइरहेको छ, उसको जिन्दगी के चलिरहेको छ भन्ने कुरा यता परिवारलाई थाहा छैन। अनि पहिला बसन्ती दाईलाई बोलाएको कुरा, बसन्ती दाईलाई भेट्न गएको कुरा, साउसाउनीले भेट्न नदिएको कुरा सबै रिमाले परिवारसँग गरिरहेकी हुन्छन्। तर बसन्ती त्यो कुरा सुनेपछि अचम्मै पर्छन्, साँच्चीकै बहिनीले मलाई बोलाएकै रहेछ, बहिनी मलाई भएको ठाउँमा बहिनी भेट्न आएकी नै रहेछन्, तर मैले त के सोचेँ, बहिनीको याद, बहिनीको झझल्कोले मलाई त्यस्तो लागेको होला सोचेर चाहिँ मैले बोलिनँ, आखिर बहिनी भेट्न आएकी रहेछन् भन्ने कुरा बसन्तीले सोचेका हुन्छन् हैन। र त्यसै गरी उता राधा चुरमुरिँदै झगडा गर्दै परिवारसँग खुरुक्कै कि यो घर बसन्तीलाई दिएर पैसा लिउँ नत्र भन्दै झगडा गरेर दिनकै झगडा गर्न थालिन्। गरिसकेपछि अब त्यो कुरा सम्भव छैन, शिशिरले बिहे गरेको छैन, उता बसन्तीको डिभोर्स भइसकेको छ हैन। त्यो आमालाई मात्र थाहा छैन डिभोर्स भएको कुरा, अरू सबैलाई थाहा छ। अनि डिभोर्स भइसकेको कुरा छ। अनि उता सबैको जिन्दगी लथालिङ्ग भएको कारणले कविराजले पनि खासै त्यो गर्न सकिरहेको छैन, नभएको कारणले गर्दा राधाको चाहना पुरा नहुने भएपछि राधा के गर्छिन् त, घर छोडेर माइत जान्छिन्। गए जाउन् त्यस्ता मान्छेहरू भनेर तपाईँहरूले खुसी हुनुहुन्छ मलाई लाग्छ, किनकि राधालाई तपाईँहरूले मनै पराउनु हुँदैन, उसले रिस गर्छिन्, डाहा गर्छिन् हैन। त्यो भएको कारणले गर्दा मन पराउनु हुँदैन, किनभने रिमा एउटा कलेज जाने मान्छे, पढ्ने मान्छेलाई तर घरमा खाना त पकाउन दिन्न राधाले हैन, चुलोमा पस्न दिँदैनन्, तर घाँस काट्ने हुन्छ, दाउरा ल्याउने, तपाईँको पानी बोक्ने सबै काम गरेर पनि रिमा कलेज जान्छन्। तर पनि भाउजूले रिस गर्छिन्, डाहा गर्छिन्, त्यही भएर पनि आमालाई पनि नराम्रो व्यवहार गर्ने, सबैसित झगडा गर्ने, त्यो देखेर चाहिँ तपाईँहरू सबैजना दर्शकहरूले चाहिँ राधाको क्यारेक्टर मनै पराउनु भएको छैन, राधाले एकदम गाली गरिराख्नु भएको छ। अहिले राधा माइत जाँदाखेरि तपाईँहरू खुसी ठिकै भयो गएर यस्ता जानुपर्छ भनेर तपाईँहरूको कमेन्टको ओइरो आउँछ, यो मलाई अवश्य पनि थाहा छ हैन, सरी। तर एउटा क्यारेक्टर भइसकेपछि आफ्नो भूमिका, आफ्नो कर्तव्य, आफ्नो क्यारेक्टरलाई न्याय दिनुपर्ने हरेक कलाकारहरूको एउटा कर्तव्य हुन्छ। एउटा राधाले पनि त्यही गरेकी हुन्, आफ्नो क्यारेक्टरलाई न्याय दिएकी हुन्, बस यति हो। तर गाली गरे पनि त्यो एक किसिमको कलाकारहरूको लागि चाहिँ माया नै हो, हजुरहरूको माया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यसैले आजको भाग एकदमै भनौँ न, सबै कुरा त मैले खोल्न मिल्दैन, मैले यतै खोल्यो भने तपाईँहरू भिडियो हेर्दै हेर्नुहुन्न, तर तपाईँहरूले यता हेरेर कुरा बुझे पनि तर कन्भिन्स हुनुहुन्न, तपाईँहरू कन्फ्युज चाहिँ हुनुहुन्छ। किन भन्दाखेरि सिरियल भनेको तपाईँको 1 घन्टाको हुन्छ भने मैले 5 मिनट बोल्दैमा तपाईँहरूले बुझ्न त पक्कै पनि हुँदैन हैन। 1 घन्टा भिडियोलाई चाहिँ तपाईँहरूले क्यारेक्टर कस्तो छ, कुन क्यारेक्टर राधा भनेको को हो, कविराज भनेको को हो हैन, त्यसै गरी शिशिर भन्ने को हो, रिता, रिमा, बसन्ती, त्यसै गरी त्यो पूजा भन्ने को हो, इन्द्रे भन्नेको, धने भन्नेको, त्यो हरेक क्यारेक्टरहरूलाई चाहिँ तपाईँहरूले भिडियोमा गएर मात्र तपाईँहरूले चिन्नुहुन्छ। र अर्को कुरा, कलाकारहरूको भाव कस्तो छ, उनीहरूको रियाक्सन कस्तो छ, अभिनय कस्तो छ, उनीहरूको लवाज कस्तो छ, कस्तो बोल्छन्, कस्तो गर्छन् भन्ने कुराहरू हैन, खासमा उनीहरूको व्यवहार के छ त, के गरिरहेका छन् त खासमा भन्ने कुराहरू बल्ल तपाईँहरूले पुरा भिडियो हेरेपछि मात्र के गर्नुहुन्छ, बुझ्नुहुन्छ। मेरो भिडियोमा त तपाईँहरूले चाहिँ ट्रेलर पनि बुझ्नु हुँदैन, टिजर पनि बुझ्नु हुँदैन, तर रियल कथा पुरा भिडियो बुझ्नलाई तपाईँहरूले सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। र आजको भाग एकदमै बवाल छ, हामीले सोचेभन्दा फरक छ र आगामी दिनहरूमा पक्कै पनि कुनै न कुनै क्यारेक्टरको एउटा भनौँ न बिग्रेको क्यारेक्टर अवश्य सुध्रन सक्छ भन्ने मलाई आशा छ। किनकि जिन्दगीमा कुनै मोड मान्छेको होइन त्यो केही न केही भएको हुन्छ, त्यसैले मान्छे कसैलाई रिस गर्ने, डाहा गर्ने, नबोल्ने, रिसाउने, कराउने भइरहेको हुन्छ। र जब त्यो व्यक्तिलाई केही न केही हुन्छ नि समस्या अथवा त्यो समयमा चाहिँ त्यो रिस गर्ने व्यक्तिले साथ दियोस् अथवा केही गरिदियो भने त्यो व्यक्ति पनि सुध्रिन्छ क्या। अवश्य पनि अबका आउने दिनहरूमा राधा सुध्रेको हेर्न मलाई पनि मन छ। रिमा, शिशिर, बसन्ती आमा कसैलाई पनि टोकसेको मन परेको छैन, त्यसैले राधा सुध्रिनु पर्छ, अवश्य राधा सुध्रिने छिन्, त्यो आशा राखौँ हैन। र अब कथावस्तुले नयाँ मोड लिन पनि सक्छ, एकदम तपाईँ हामीले नसोचेको खतरा पनि बनिदिन सक्छ हैन। त्यसैले तपाईँहरू धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। धेरै दर्शक श्रोताहरूले भन्ने गर्नुहुन्छ राधाले यस्तै गर्यो भने हामी चाहिँ सिरियल नै हेर्दैनौँ, सिरियल हेर्न छोडिदिन्छौँ, आजभोलि मनै पर्दैन यो राधाले यस्तो गर्छ भनेर भन्नुहुन्छ। जिन्दगी हो है, जिन्दगीमा साँच्चीकै भनौँ न तलमाथि हुन्छ, समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, कोही मान्छे बिग्रन्छ, तर त्यो व्यक्तिहरू बिग्रियो भने त्यसलाई कसरी सुधार्न सकिन्छ, के गर्दा त्यो सुध्रिन्छ भन्ने कुराहरू पनि जीवनले धेरै पाठहरू सिकाइरहेको हुन्छ। त्यसैले म आदरणीय दर्शक श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले कथा हेर्न छोडिदिनु भयो भने त त्यसपछि के भयो होला जिन्दगीमा बुझ्न त सक्नुहुन्न। त्यही भएर हेरिरहनुहोस्, के थाहा एक दिन तपाईँहरूले सोचेकै चिज प्राप्त गर्नुहुनेछ र अवश्य पनि एक दिन तपाईँहरूले चाहेकै हुनेछ है। अनि त्यो राधाले अवश्य सुध्रने छिन्। राधा तपाईँहरूले माया गरेको बसन्तेले सुख पाउनेछ, उसको जिन्दगी पनि सोचे जस्तो बन्नेछ। जिन्दगीमा चाहिँ उतार चढावहरू आइरहेका हुन्छन् क्या, कति कठिनसँग जुझ्नु परिरहेको हुन्छ, कति गाह्रा अप्ठ्याराहरूसँग जुझ्नु परिरहेको हुन्छ। त्यो कुराहरू जब त्यो दुःख, त्यो पीडा, त्यो कठिनाइ, त्यो अभावहरूसँग जितेर अघि बढ्न सकिन्छ, तब मात्र बल्ल जिन्दगीमा खुसी र सुख आउँछ। त्यही कथाहरू चाहिँ सिरियल मार्फत हामी सिरियल्ली लिनुपर्ने हुन्छ। त्यसैले राधा क्यारेक्टरले जुन एउटा दुःख दिइरहेको छ, रियल जीवनमा पनि तपाईँ हाम्रो जीवनमा यस्तै यस्तै भइरहेको हुन्छ, तर बिस्तारै त्यसले पनि एउटा न्याय पाएर अवश्य पनि दुःख पाउने व्यक्ति एक दिन सुखमा परिणत हुनेछ। र आज सुखले माथिएर अरूलाई दुःख दिने मान्छे भोलि अवश्य ऊमाथि पनि दुःख आइपर्नेछ, यो हामी आशा राखौँ। नआत्तिनु होला कहिले पनि, धैर्यताको फल मिठो हुन्छ भन्ने हामीले सुनेका छौँ है। किनभने धैर्यता गर्ने व्यक्तिले जहिले पनि राम्रो फल प्राप्त गर्छ अरे। तपाईँ हाम्रो दर्शकहरूले धेरै धैर्य गर्नुभएको छ, अझै धैर्य गर्नुहोस्, बसन्तेले एकदम सुख पाउनेछ है। त्यसैले आगामी भिडियोहरू पनि हेरिरहनुहोला भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, माया गर्न नबिर्सनुहोला। हजुरहरूको माया बिना हामी अधुरो अनि अपुरो छौँ। हजुरहरूको माया नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण र एकदमै अमूल्य उपहार हो है। त्यसैले माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला तपाईँहरूको छोरी चेलीलाई है। आगामी अर्को भिडियोमा फेरि भेट्ने छौँ, हुन्छ। र आजलाई यति नै भनौँ, धेरै कुराहरू नगरौँ, तपाईँहरूलाई भिडियो हेर्न हतार भइसक्यो, उता सिरियल आइरहेको छ है। सहरिया बुहारी सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट भाग 138 आइसकेको छ, हेर्नुहोस् है, नछुटाउनु होला। हेर्न छुटाउनु भयो भने तपाईँहरूलाई नै घाटा हो क्यारी है। त्यसैले हेर्नुहोस्, माया गर्नुहोस्। धन्यवाद।